नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस नयाँ भिडियोमा। आज हामी तपाईलाई फेसबुकका सम्पूर्ण साथीहरूलाई, तपाईको फेसबुकका सम्पूर्ण साथीहरूलाई हाइड कसरी गर्ने, कसरी लुकाउने यसको बारेमा हामी पूर्ण विवरण जान्नेछौँ र आज फेसबुकको साथीहरूलाई हामी लुकाएर तपाईलाई देखाउनेछौँ, हाइड गर्ने तरिका सिक्नेछौँ।
मोगैम्बो खुश हुआ।
आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गरिदिनु होला, आडामा रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
र अझसम्म हाम्रो यस भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक पनि गरिदिनु होला साथीहरू, हाम्रो यस भिडियोलाई सेयर पनि गर्नुहोला। आउनुहोस् भिडियोतर्फ लागौँ।
तपाईँ सर्वप्रथम जानुपर्ने हुन्छ फेसबुकमा, तपाईँको फेसबुक एकाउन्टमा जानुहोला र त्यसलाई टच गर्नुहोला र ओपन गर्नुहोला। ओपन गरिसके पछाडि तपाईँको फेसबुक एकाउन्ट अन हुनेछ र त्यस पछाडि तपाईँ यहाँ यो तिनवटा लाइन लेखाएको यो थ्री डटमा टच गर्नुहोला र त्यस पछाडि तपाईँले यसलाई स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसके पछाडि तपाईँले यहाँ खोज्नुहोला सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको हुन्छ या तपाईँको यहाँ सेटिङ मात्र लेखेको हुनुहुन्छ। सेटिङ एन्ड प्राइभेसी लेखेको छ भने त्यसमा टच गरेर त्यो भित्र गइसकेपछि सेटिङ लेखेको हुन्छ, त्यो सेटिङमा टच गर्न सक्नुहुन्छ। यदि त्यस्तो छैन र डाइरेक्ट तपाईँको यसरी सेटिङ नै देखाएको छ भने तपाईँले सेटिङमा टच गरिदिनु होला। सेटिङमा टच गरिसके पछाडि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारको अप्सनहरू हुन्छन्। यहाँ तपाईँले लोकेसनहरू पनि फिक्स गर्न सक्नुहुन्छ र तपाईँको फेस रेकर्डर पनि गर्न सक्नुहुन्छ र तपाईँले यहाँबाट विभिन्न कुराहरू पनि भेट्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईँ चाहिँ how people can find and contact you भन्ने यो लेखेको अप्सनमा टच गर्नुहोला र त्यस पछाडि देख्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरू रहेका छन्। Who can send your friend request भनेर भनेको छ, तपाईँलाई फ्रेन्ड रिक्वेस्ट कसले पठाउन सक्छ र तपाईँले चाहिँ अब यहाँ चाहिँ एभ्री वान भन्नुभएको छ भने एभ्री वान जताबाट पनि आउने गर्दछ। र तपाईँले चाहिँ फ्रेन्ड्स अफ फ्रेन्ड भन्नुभयो भने फ्रेन्डको माध्यमबाट तपाईँलाई फ्रेन्ड रिक्वेस्ट आउनेछ। र who can see your friend list भनेको छ, यसलाई चाहिँ तपाईँले चाहिँ सधैँ चाहिँ ओन्ली मीमा राखिदिनु होला। तपाईँको साथीहरूलाई यहाँबाट लुकाउन सक्नुहुनेछ र तपाईँहरूको साथी लुक्नेछ। विभिन्न अप्सनहरू रहेका छन्। पब्लिस गर्नुहुन्छ भने पब्लिस हुनेछ, जसले पनि हेर्न सक्नुहुन्छ। फ्रेन्डमा राख्नुहुन्छ भने फ्रेन्डमा मात्र राख्न सक्नुहुनेछ र फ्रेन्ड अब तपाईँले चुज गरेर फ्रेन्डमा पनि राख्न सक्नुहुन्छ, ओन्ली मीमा पनि राख्नुपर्ने हुन्छ। स्पेसल फ्रेन्ड भनेर तपाईँले छुट्याएर पनि राख्न सक्नुहुन्छ, त्यसरी राख्न सक्नुहुन्छ। तपाईँले चाहिँ ओन्ली मीमा मैले राखेँ, मैले चाहिँ आफ्नो साथीहरूलाई लुकाउन चाहेँ, तपाईँको साथीहरूलाई चाहिँ लुकाउन सक्नुहुनेछ। तपाईँले यसरी नै तपाईँले आफ्नो साथीहरूलाई चाहिँ लुकाउन सक्नुहुनेछ यहाँबाट ओन्ली मीमा राखेर। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।